फरार श्रीमती भर्खरै भेटियो। दर्शकबिन, श्रीमान भने मुक्लिन पारी, श्रीमती भने तरेर गण्डकी, लर्के जोबान अर्कैलाई दियो बन्दकी। पक्कै पनि दर्शकबिन, यही गानामा आधारित आज यी चेलीको जिन्दगी, ती श्रीमानको जिन्दगी भइरहेको छ। दर्शकबिन, आखिर किन त श्रीमती फरार भइन् त? यही विषयमा हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनुहोला। नमस्ते बहिनी, अलिक ठुलो बोल्नुहोस् है।
नमस्ते।
हजुरको नाम?
रिता परियार।
रिता परियार।
हजुर।
तपाईँ ठ्याक्कै चाहिँ तपाईँको श्रीमानको घरबाट होइन निस्केर फरार हुनुभएको, त्यहाँबाट हिँड्नुभएको कति महिना या कति दिन भयो?
होइन, म श्रीमानको घरबाट निस्केको होइन, म आफ्नै माइतीबाट निस्केर हिँडेको हो।
माइतीमै बस्नुहुन्थ्यो?
हजुर, 2 वर्ष भयो, तर उता पनि बस्थेँ यता पनि बस्थेँ।
ए, दुई ठाउँमै बस्नुहुन्थ्यो।
हजुर।
जस माइतीबाट छोराछोरी माइतीमै चाहिँ माइतीबाट निस्केर हिँड्नुभएको चाहिँ कति भयो?
हजुर। 11 दिन भयो आज।
ठ्याक्कै 11 दिन।
हजुर।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? अघि चाहिँ हामीले भन्यौँ होइन, मुक्लिन पारी भनेर भन्यौँ, मुक्लिन पारी नै हो, मलेसिया।
मलेसियामा हुनुहुन्छ। हजुर।
कति भयो श्रीमान मलेसिया जानुभएको चाहिँ?
4 वर्ष भयो।
श्रीमानको नाम चाहिँ?
अनिस परियार, अनिस माले, फेसबुकमा त माले छ।
अनिस माले।
हजुर।
ठ्याक्कै तपाईँले चाहिँ माइतबाट चाहिँ छोराछोरी छोडेर निस्किनु भयो।
हजुर।
कहाँ जानुभयो नि?
इटहरी आएँ।
इटरी आउनुभयो।
हजुर।
अनि इटरी आएर कहाँ जानुभयो?
आएर उता दिक्तेल गएँ।
दिक्तेल पनि जानुभयो।
हजुर।
दिक्तेलबाट
अहिले यहाँ आएँ अनि।
अलि यहाँ आउनुभयो।
हजुर।
यात्राको यात्रै जिन्दगी रहेछ है तपाईँको जिन्दगी, यात्राको यात्रै होइन।
हजुर।
कहिले कहाँ, कहिले इटरी, कहिले चाहिँ दिक्तेल। अनि खास चाहिँ किन निस्केर जानुभएको कारण चाहिँ के हो
कारण अब के हुनु, अब श्रीमानले त्यस्तै भन्ने गर्ने भएर हो। अब कहिलेको दिनमा राम्रोसँग
भन्नुहोस्, खुलेर भन्नुहोस्। हामी भनेको तपाईँको श्रीमानको पक्षमा मात्रै छैनौँ, तपाईँको पक्षमा मात्रै छैनौँ। हामी बराबर तपाईँको दुवैतर्फको कुरा राख्नेछौँ होइन। तपाईँको श्रीमानले चाहिँ मेरो श्रीमती अर्कैले उडायो भन्ने आरोप छ, त्यस कारणले उहाँले नै हामीलाई खोजीको भिडियो खोजिदिनु पर्यो भनेर चाहिँ हामीलाई फोन गरिसकेपछि खोजीको भिडियो हाल्यौँ, ठ्याक्कै भेटायौँ पनि। आखिर किन तपाईँ फरार हुनुको कारण किन हो, कोसँग जानुभयो, यो खुलस्ता तपाईँले प्रष्ट बनाइदिनुहोस्।
फरार हुनको कारण चाहिँ अब सधैँभरि भन्ने, यहाँ नबस् तँ जा अर्कैसँग जा, तँ हिँडेपछि मेरो बाटो खुल्छ भन्दै भन्नुहुन्थ्यो उहाँले।
हजुर,
अनि अब त्यस्तै त्यस्तै भएर अनि म गएको।
जानुभयो तर एक्लै जानुभयो कि कोहीसँग जानुभयो?
होइन, मैले बिहे गरेरै गएको जान चाहिँ।
हजुर, धुमधामसँगले?
होइन, त्यस्तो होइन, धुमधामसँगले होइन, अलिअलि।
कसरी? अलिअलि अलिअलि भन्नाले बुझेन नि, स्पष्ट बनाइदिनु न।
होइन, अब भागेरै गएको।
अलिअलि पनि हुन्छ बिहे? अलिअलि पनि हुन्छ र बिहे?
होइन, भागेरै गएको।
ए, भागेर जानुभएको।
हजुर।
अनि अहिले तपाईँको अलिअलि बिहे गर्ने मान्छे चाहिँ कहाँ छ?
मैले छोडिदिइसकेको, उता पहाडतिर हुनुहुन्छ।
उसलाई पनि छोडिदिइसक्नुभयो, पहाडमै हुनुहुन्छ।
हजुर। हजुर।
उहाँको चाहिँ विवाह भएको कि या नभएको?
नभएको।
सुपर कन्ने,
हजुर।
प्रष्ट बताउनुहोस्, सुपरै हो?
हजुर। हजुर, बिहे नै भएको छैन।
उहाँको उमेर चाहिँ कति हो?
26 वर्ष होला। 26 वर्ष।
26 वर्षकोसँग जानुभयो।
हजुर। हजुर।
कहाँ कहाँ घुम्नुभयो नि उहाँसँग?
कहीँ घुमिनँ। उहाँले म दिक्तेलमा बसेँ, उहाँ उहाँको घर जानुभयो, अनि म दिक्तेल 3 दिन बसेर अनि आएको। 3-4 दिन भयो बसेको दिक्तेल, एक्लै बसेँ दिक्तेलमा, अनि उहाँ उता जानुभयो।
त्यो होइन, त्यो अलिअलि अलिअलि बिहे गर्नेसँग चाहिँ कहाँ कहाँ कुन कुन ठाउँ जानुभयो, कुन कुन ठाउँमा घुम्नुभयो?
कहीँ गएन, यहीँ इटहरी आएँ, अनि इटहरीबाट उहाँ गएको दिक्तेल।
त्यो अलिअलि बिहे गर्ने पनि इटरी नै आयो?
हजुर।
इटरी आएर कहाँ बस्नुभयो?
इटहरी आएर उनीहरूकै रुम थियो, त्यहीँनिर आएर बस्यौँ।
हजुर, के गर्थ्यो त्यो अलिअलि बिहे गर्ने चाहिँ?
उता बाहिरबाटै आउनुभएको, बाहिरबाटै आउनुभएको, विदेशबाटै आउनुभएको।
हजुर, अलिअलि बिहे गर्ने नि विदेशैबाट आएको?
हजुर। हजुर।
कसरी भेटघाट भयो तपाईँको त्यो केटासँग चाहिँ?
केटासँग फेसबुकमा।
के भनेर I love you darling भनेर तपाईँले मेसेज गरेको थियो कि
ए त्यस्तो होइन भाइ,
के भनेर मेसेज गरेको थियो?
सुरुमा त्यस्तै त्यस्तै भएर अब यताबाट पनि मेरो बुढाको पनि त्यस्तै टेन्सन भइरहेको थियो, त्यही भएर बोल्यौँ। धेरै भएको छैन, ऊ र म धेरै बोलेनौँ, 3-4 हप्ता बोल्यौँ।
3-4 हप्ता बोल्नुभयो।
हजुर।
जस उहाँसँग बस्नुभयो कि बस्नु भएन तपाईँ?
यहाँ आएर बस्यौँ, 2 दिन बस्यौँ, यहीँ इटहरीमा बस्यौँ।
कहाँ बस्नुभयो?
अनि उता गएपछि उसलाई मैले घर पठाइदिएँ, अनि म त्यहीँ दिगदालमा बसेर नि आएको।
केटा चाहिँ घर गयो।
हजुर।
अनि त्यो केटालाई चाहिँ के कसरी चाहिँ भेटघाट भयो, कसरी चाहिँ तपाईँको सम्पर्क भयो, कसरी चाहिँ तपाईँहरू लभ गर्न पुग्नुभयो, यो बताउनु न।
अब त्यस्तै फेसबुकबाटै भेट भयो, अनि त्यहीँबाट बोल्यौँ।
कसले पहिला चाहिँ I love UCO प्रस्ताव राख्यो?
ए त्यस्तो भएन दाइ,
हजुर,
त्यस्तो भएन।
अनि कसले चाहिँ तपाईँलाई पहिला फेसबुकमा भेट्यौँ भन्नुभयो, कसले अब मेसेन्जरमै होला फेसबुक भनेपछि होइन, मेसेन्जरमा चाहिँ कसले चाहिँ पहिला, तपाईँले कि या उसले कि?
हजुर। हामी दुवैजना बोल्यौँ, तर मैले चाहिँ उसलाई बिहे गरेको छुइनँ बिहे गरेको छु भनिनँ।
तपाईँले सुपर कन्या केटी हो भन्नुभयो
हजुर त्यस्तै हो अब।
त्यो केटालाई?
हजुर।
कसले बोलायो पहिला, त्यो केटाले बोलायो कि फेसबुकमा?
अँ मैले नै बोलाएँ।
कसो भन्दै बोलाउनु भयो?
अब त्यस्तै त्यस्तै भयो।
त्यस्तै त्यस्तै भन्नाले बताइदिनु न।
अब त्यही हलो हाईबाट त हुन्छ नि सुरु।
हेलो हाई भयो, अनि म्यासेजमा के के कुराहरू भयो?
हजुर। त्यस्तो केही पनि भएन दाइ,
केही भएन।
त्यत्तिकै बोल्यौँ।
कसो भन्दै बोल्नुभयो, अलिकति खुलाइदिनु।
अब त्यहीबाट त सुरुवातै हलो हाईबाट हुन्छ, अनि त्यस्तै त्यस्तै भनेर बोल्यौँ। अनि उसको पनि आउने बेला भएको थियो, अनि त्यही भएर भेट।
जे होस् तपाईँ त्यो केटा विदेशमै हुँदाखेरि चाहिँ हेलो हाई हुँदै थियो तपाईँसँग?
हजुर। उसको धेरै आउनु थिएन, त्यही 2-3 हप्ता बाँकी थियो आउनु त्यही।
ओ सुरुवात चाहिँ कसरी, सुरुवात चाहिँ म अलिकति बुझ्न चाहेँ, जान्न चाहेँ, सुरुवात चाहिँ कसरी यसो फेसबुकमा फोटो हेरेर मेसेन्जरमा लेख्नुभयो कि केटाले पहिला चाहिँ मेसेज गर्यो कि तपाईँले गर्नुभयो?
हजुर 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 मैले पनि गरेँ।
तपाईँले गर्नुभयो।
हजुर हाई भनेर भने, अनि उताबाट आयो।
आमामा, फोटो फ्रेममा फोटो हेरेर नै।
ए त्यस्तो
अनि कसरी चाहिँ त लु कसरी लु त्यो भन्नु त ल, ल कसरी चाहिँ फोटो नहेरिकन त मेसेज गरिँदैन होला?
अँ त्यस्तै हो अब, फोटो हेरेरै होला।
फोटो हेरेर ह्यान्डसम थियो?
हजुर। होइन
भन्नु भन्नु भन्नु।
होइन ठिकै।
अनि तपाईँले पहिला केटाले गर्छ, पहिला केटाले म्यासेज गर्नुपर्ने हो, तर केटीले चाहिँ आज कसरी गर्यो?
अब कसरी गरेँ भन्नु,
नढाँट्नु है, तपाईँले गरेको कि केटाले गरेको, कि फकाइ फुलाइ तपाईँलाई गरेर लगेको हो कि केटाले?
त्यस्तो होइन। होइन त्यस्तो होइन, फकाइ फुलाइ उसले केही पनि गरेन, उसको केही पनि दोष छैन। मैले बोलेको हो, अनि मैले नि यस्तो यस्तो हो भनेर भनेँ, अनि उसले पनि आउने बेला भएको थियो। उताबाट पनि त्यस्तो श्रीमानले पनि त्यस्तै गाली दिने यताउति गर्ने भइरहेको थियो, त्यही भएर हो।
100% होइन, केटाले फकाएको होइन, तपाईँले आफै फकाउनु भएको।
होइन फकाउनु अब त्यस्तै बोलचाल भयो त्यस्तैबाट।
प्रश्न गर्नुहोस्, यो भनेको देश विदेशमा सम्पूर्ण नेपालीले हेर्ने हो होइन, सबैले हेर्ने भिडियो हो यो भनेको। स्पष्ट अहिले गर्नुभयो भने राम्रो हुन्छ तपाईँको लागि। स्पष्ट तपाईँले नढाँटिकन, कुरा नलुकाइकन छर्लङ्ग हुने गरी बोलिदिनु पर्यो। केटीले त कहिले पनि फकाउँदैन, केटाले नै फकाउँछ हाम्रो सोचाइमा चाहिँ होइन। तर तपाईँ चाहिँ
होइन सुरुमा मैले नै हाई भनेर पठाएँ, अनि बोलचाल भयो।
तपाईँले हाई भन्नुभयो,
हजुर।
त्योभन्दा अगाडि केही तपाईँको सम्बन्ध थिएन, चिनजान पनि थिएन, एकैचोटि तपाईँले हाई भन्नुभयो।
थिएन। हजुर।
तपाईँले हाई भनिसक्यो, उसले के भन्नु?
अब त्यस्तै हेलो हजुर भन्दै त्यस्तैबाट कुरा भयो, अनि बोलचाल भयो।
अनि त्यसपछि
अनि त्यसपछि अब आउनुभयो, अनि त्यसपछि म गएँ।
उसले बोलायो, कहाँ बोलायो?
हजुर। होइन मै आउनुभएको थियो, गाईघाटमै बोलाएको मैले, अनि उहीँ जानुभएको थियो बजारमा।
त्यसपछि तपाईँहरूको प्रेम सम्बन्ध सुरु भयो,
हजुर।
भएकै हो?
अनि होइन म आएँ उहाँसँग, अनि आएपछि यहाँ आएपछि पनि भने मैले फोन गरेको थिएँ उहाँहरूलाई।
हजुर।
अब उताबाट भन्ने त हिँडेपछि मलाई आनन्द हुन्छ, ढुक्क हुन्छ भन्दै भन्नुहुन्थ्यो श्रीमानले।
कसले?
कहिले पनि राम्रो बोल्ने वचन।
त्यो एकछिनपछि श्रीमानको कुरा गरौँ कि अहिले म त्यही कुरै म गर्न गइरहेको छु। त्यो जुन तपाईँले नै आफै चाहिँ मैले पटाएँ, मैले मेसेज गरेँ भन्दै हुनुहुन्छ, अघिदेखि नै मैले भनिसकेको छु, स्पष्ट बताउनु होला।
हजुर।
तपाईँलाई यति बेला चाहिँ सम्पूर्ण चाहिँ दर्शकले हेरिराख्नु भएको छ होइन। फेरि पनि तपाईँलाई फेरि दोहोऱ्याउन चाहेँ, तपाईँले नै हेलो हाई गरेर माया प्रीतिको कुरा गर्नुभएको कि त्यो केटाले गरेको? फेरि पनि भन्न चाहेँ तपाईँलाई, नडरिकन भन्नुहोस् स्पष्ट।
होइन, मैले नै हाई त मैले नै भनेँ। अनि त्यसपछि अब त्यस्तै त्यस्तै कुरा गरेर अब दुवैजनाले गऱ्यौँ। त्यो त मैले मात्र त एक कुरो त कहाँ हुन्छ र,
अनि अर्काको श्रीमती हो भन्ने उहाँलाई चाहिँ थाहा थिएन?
थाहा थिएन।
कसरी थाहा नभएको रहेछ?
अब त्यो त फेसबुकमा फोटोहरू के मैले मम्मी बाबाहरूको फोटो राखेको थिएँ।
श्रीमानको बच्चाहरूको फोटो राख्नुभएको थिएन?
मैले पहिलादेखि नै त्यही आइडी खोलेको थिएँ। अब कसरी पनि
अनि तपाईँले म त अर्काको श्रीमती हो, नानीहरू दुईजना छ भनेर किन भन्नु भएन?
अब भनिनँ। त्यो त अब कसरी भन्ने त, उताबाट पनि श्रीमानको त्यस्तै टर्चर आइरहेको थियो है। अब त्यस्तै हो,
प्रेम तपाईँहरूको चाहिँ प्रेम सफल हुँदैन भनेर होला होइन? होइन, नानीहरू छ भनेर, श्रीमान छ भनेर भन्नु नभएको होइन? हो कि होइन?
होइन त्यस्तै हो अब।
त्यस्तै हो।
हजुर
अब नानीहरू नभएपछि, नानीहरू छैन होइन, श्रीमान छैन भनेपछि त पक्कै पनि प्रेम सफल हुन्छ भनेर होला होइन? हो कि होइन?
हजुर त्यस्तै हो, तर अहिले भएन, केही छैन।
अहिले प्रेम सफल भएन? त्यो प्रेमले पनि धोका दियो कि तपाईँले धोका दिनुभयो?
होइन, मैले नै अब यस्तो यस्तो भनेर थाहा पाएपछि अब भोलि गएर ऊ किन नराम्रो हुनु भनेर मैले नै अनि छोडेको।
त्यो अहिलेको नयाँ प्रेमलाई पनि तपाईँले छोड्नुभयो अहिले?
हजुर
त्यो नयाँ प्रेमले त खोज्दै होला नि तपाईँलाई।
छैन, मैले नै अब यस्तो यस्तो हो, अब अहिले नै बरु भोलि पर्सि गएर भन्दा अहिले नै यस्तो हौँ भनेर अनि मैले नै छोडेर आएको।
तपाईँले अघिदेखि मैले भनिरहेको छु, हेर्नुहोस्, अघि पहिले फेरि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहेँ, अहिले भनेको तपाईँलाई सम्पूर्णले चाहिँ देश विदेशबाट हेरिराख्नु भएको छ। एक नडाँटी भोलिको दिन तपाईँले फेरि कुरा सच्याएर हुँदैन। के सत्य तथ्य कुराहरू अहिले खोल्नुहोस्। यो भनेको मिडिया हो होइन, सम्पूर्णले यो सामाजिक सञ्जालमा जाने कुरा हो, त्यस कारणले गर्दाखेरि हेर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँले नढाँटिकन अहिले नै भन्नुहोस्। फेरि पनि तपाईँलाई बारम्बार तपाईँलाई मैले दोहोऱ्याउन चाहेँ, त्यो केटाले तपाईँलाई फकाएको हो होइन?
त्यस्तो होइन, होइन
चिनजान पहिला पनि थियो होला,
पहिलादेखि नै थिएन, कसरी चिन्नु।
श्रीमान विदेशमा छ, यसलाई चाहिँ मौका छोपिकन जाल हान्नु पर्ला, माछा पार्नु पर्ला भनेर सोचेको थियो कि बा श्रीमानले, आखिर माछा पारेरै छाडेछन् होइन?
होइन
हो कि होइन? त्यो केटाले भनिदिनुहोस्, स्पष्ट भनिदिनुहोस्, नलुकाउनु है कुराहरू, भन्नु स्पष्ट।
हुन्छ।
ल, के भनेर फकायो, के भनेर जालजेल गर्यो?
होइन, त्यस्तो केही पनि भनेर फकाउनु पनि भएन, केही पनि भन्नु भएन। त्यस्तै बोलचाल भयो, अनि बोलचाल भएर उहाँ आउनुभयो, अनि त्यत्तिकै भेट भएर अनि गएको हो म।
त्यसो भने सबै ती केटालाई पट्याउनुमा, मायाजाल पार्नुमा होइन, चाहिँ चोखो माया दिनुमा तपाईँकै हात छ सबै।
त्यो त अब एकजनाले मात्रै गरेर त हुँदैन, अब
अनि ल त स्पष्ट बताइदिनु न के भएको।
उहाँ पनि बोल्नुभयो अनि अब म पनि बोलेँ। त्यो त अब हजुर त्यो त दुवैपट्टिबाट बोल्यौँ, एकपट्टि मात्र बोलेर त हुँदैन।
उहाँ पनि बोल्नुभयो, तपाईँ पनि बोल्नुभयो, कसको गल्ती जस्तो लाग्छ यस्तो अहिले महसुस गर्दा तपाईँलाई?
होइन, अहिले त मेरै गल्ती जस्तो लाग्छ।
त्यो जुन अहिलेको केटाको, जुन अहिले तपाईँलाई लिएर गएको केटाको चाहिँ गल्ती होइन जस्तो लाग्छ?
हजुर, मैले सुरुमै त्यस्तो भनिदिएको भए त लिएर जाँदैन थियो होला कि।
हजुर, अहिले सुनिएन तपाईँको कुरै,
सुरुमै मेरो छोराछोरी छ भनेर भनेको भए त अब यस्तो हुँदैन थियो होला।
तर भन्नु भएन, त्यही भएर तपाईँले आफैले आफैलाई आफ्नै गल्ती महसुस गर्नुभयो।
हजुर
किन यतिसम्म चाहिँ गर्नुभएको? तपाईँको अब एउटा परिवार भएको मान्छे, अब श्रीमान भने मलेसियामा कार्यरत हुनुहुन्छ, अब दुईजना बच्चा भन्नुभयो होइन, कति कति वर्षको नानीहरू भन्नुहोस् त?
एउटा 6 वर्षको छ, एउटा 3 वर्ष 7 महिनाको छ।
अनि 3 वर्ष 7 महिना भनेको त एकदमै सानो, केही पनि थाहा छैन, नाबालक, माया लाग्दैन सम्झेर?
लाग्छ
ती नानीलाई किन चटक्कै छोडेर जानुभएको?
बाउको बोलीले गर्दाखेरि।
बाउको बोलीले गर्दा
हजुर
नानीहरूलाई छोड्ने बाध्य हुनुभयो।
हजुर
कतिको याद आउँछ अहिले नानीहरूको?
आउँछ।
धेरै आउँछ।
हजुर।
छोड्नुभएको अहिले कति दिन भन्नुभयो?
11 दिन भयो।
11 दिनसम्म ती 3 वर्षको नानीलाई छोड्दाखेरि चाहिँ रातमा कतिचोटि सम्झिनुहुन्थ्यो? निन्द लाग्थ्यो लाग्दैन थियो?
सम्झिन्थेँ, रातभरि पनि सुत्दिनँ थियो सम्झेर।
रातभरि सुत्दैन थियो, सम्झिराख्नुहुन्थ्यो, रुनुहुन्थ्यो, आधा रातमा उठेर रुनुहुन्थ्यो।
हजुर।
कति रुनुभयो? धेरै रुनुभयो राति?
अलिअलि अब सम्झेर पनि के गर्नु जस्तो पनि लाग्थ्यो एक मनले। अब एक मनले अब नछोडेर अब नहिँड्नु थियो, हिँडी गएँ जस्तो पनि लाग्थ्यो।
नानीलाई अहिले भेट्नु हेर्नु मन कति छ? तपाईँले त अहिलेसम्म भेट्नु भएको छैन रहेछ कि भेट्नु भएको छ नानीहरू?
छैन भेटेको, हेर्न चाहिँ हेरेको फोटोमा।
फोटो मात्रै हेर्नुभयो?
हजुर।
फोटोमा हेरेर रुनुभयो कि रुनु भएन?
रुएँ।
रुनुभयो। अहिले याद आउँछ आउँदैन नानीको?
आउँछ।
त्यतिसम्म माया गर्ने नानीलाई किन अनि यसरी एउटा प्रेम पिण्डमा, एउटा प्रेम जालमा परेर चटक्कै छोडेर जानुभयो त अनि?
त्यो अब श्रीमानले गर्दाखेरि हो।
श्रीमानलाई अघिदेखि दोष लाउँदै हुनुहुन्छ। आखिर श्रीमानले चाहिँ श्रीमतीलाई के चाहिँ गरेको छ? विदेशमा हुनुहुन्छ श्रीमान त, नेपालमा सँगै हुनुहुन्न। सँगै भएको भए त कुटपिट यातना दिन्थ्यो भन्ने हुन्थ्यो सबैलाई होइन, समाजदेखि लिएर हामीलाई पनि। तर ती श्रीमान परदेशमा छ, श्रीमती नेपालमा छ। आखिर त कुटपिट त गर्दैन थियो होला कि कुटपिट गर्थ्यो फोनबाटै?
फोनबाट त कसरी कुट्ने, तर कुट्नुभन्दा धेर मुखले भनेपछि।
ए मुखले भन्थ्यो।
हजुर।
के भन्थ्यो श्रीमानले भनिदिनुहोस्।
ए सधैँभरि भन्ने, अब उहाँ म त मम्मी बाबाको साथमा बसेको थिएँ र पनि त रन्डी त राँडी त बालुनी ए त यस्ती उस्ती भनेर त दुनियाँसँग बसेर आएकी गाईघाट बजारमा गएर बस्दा भन्दै यताउति भन्ने गर्ने जहिले तहिले 7-8 महिनै भइसक्यो होला हाम्रो यस्तो भएको, कहिले पनि राम्रोसँगले कुरा पनि भएन।
अच्छा भन्नुहोस्।
अनि उहाँको घरमा गएर पनि बसेँ म यो दसैँ अगाडि। अनि उहाँ गएर बस्दा पनि तेरो बाउले बनाइदिएको घर हो र बस्छस् यहाँनिर, तेरै बाउले बनाएको घरमा गएर बस भन्ने यताउति भन्ने। अनि उहाँले खर्च लगाइदिनु भएको थियो। अनि उहाँको मम्मीलाई दिनु यसलाई, यो रन्डी जान्छे भन्ने, अनि योसँग मेरो घरबार कहिले पनि हुँदैन भन्ने यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो जहिले पनि। रक्सी जाँड खाने, झगडा गर्ने, जहिले पनि यस्तै गर्नुहुन्थ्यो। अनि जहिले पनि रन्डीकी छोरी राँडीकी छोरी त बालुनी यताउति भनेर तँलाई म मान्छे लाएर मार्छु भन्दै भन्नुहुन्थ्यो।
यस्तो वर्डहरू चाहिँ उहाँले चाहिँ किन चाहिँ प्रयोग गर्यो कि तपाईँले चाहिँ उता बस्दाखेरि पनि कसैसँग माया प्रीति लाउनुहुन्थ्यो कि त्यत्तिकै?
त्यस्तो त पहिला कहिले पनि भएन। जब उहाँले मलाई त्यस्तो भन्न थाल्नुभयो अनि त्यसपछि मेरो मन बिग्रेर त्यस्तो भएको हो, नत्र भने पहिला त त्यस्तो कहिले पनि भएको थिएन। त्यत्रो 4 वर्ष भइसक्यो गएको, 4 वर्षसम्म नानीहरू हेरेर बसिरहेको थिएँ।
भनेपछि तपाईँको श्रीमानले त्यत्तिकै तपाईँलाई त्यस्तो कुरा गरेको, त्यस्तो गाली बेइज्जती बोल्यो है?
खै अब उहाँकै मनमा थाहा होला के भनेर त्यस्तो भन्नुभयो।
अनि तपाईँले पनि सम्झाउनु पर्थ्यो नि त, म यसरी अब राम्रो
मैले भनेको कति धेरै सम्झाएको हो, यस्तो नगर्नु, किन यसरी जाँड रक्सीहरू धेरै खानुहुन्थ्यो, अनि किन जाँड रक्सी यसरी खानुहुन्छ, नखानु, केटाकेटीहरू छन्, भोलि पर्सि नानीहरूको भविष्य बिग्रिन्छ भनेर भन्दा मेरो छोराछोरी होइन, मारेर फ्याल्दै छोराछोरी मेरो होइन भन्दै भन्नुहुन्थ्यो जहिले पनि।
के भन्दै सम्झाउनु भयो? त्यतिसम्म त भन्दैन होला, आफ्नो रगतलाई कसरी मारेर फालिदिनु भन्छ
अब त्यसरी नै भन्नुभएको हो।
भन्नुभएको।
हजुर, मेरो छोराछोरी होइन, मारेर फ्याल्दै अन्त जा भन्नुभएको।
अहिले तपाईँको श्रीमानसँग पनि हामी भिडियो कलमा बोल्छौँ, अहिले सम्पर्कमा ल्याउँछौँ, फेरि झुट कुरा नगर्नु, भरे श्रीमानसँग पनि यो कुरा गर्न सक्नुहुन्छ।
सक्छु, किन नसक्नु, मैले त बारम्बार भनिरहेको छु उहाँलाई, तपाईँकै कारणले गर्दा यस्तो भएको, नत्र पनि हुने पनि थिएन होला, पहिला नै सम्झाएको मैले, भोलि पर्सि बिग्रिनलाई धेरै समय लाग्दैन, सप्रिनलाई धेरै समय लाग्छ, बिग्रिनलाई धेरै समय लाग्दैन, यसो नभन्नु, बेलैमा सुध्रिनु भनेर भन्दाखेरि यसरी जाँड रक्सी नखानु, यस्तो नबोल्नु, यताउति नहिँड्नु भन्दाखेरि तेरो बाउले कमाएको सम्पत्ति हो र खान्छु त आफूले कमाएको सम्पत्ति हो भन्दै भन्ने यताउति गर्ने गर्नुहुन्थ्यो।
पक्कै पनि दर्शकबिन, आज यी श्रीमान श्रीमतीको चाहिँ बिछोड भनौँ या के भनौँ, हेर्नुहोस्, श्रीमान भने मलेसियामा, श्रीमती भने नेपालमा चाहिँ अर्कै केटालाई मैले नै पटाएको हो भन्ने खालको श्रीमतीले कुरा राख्नुभएको छ। र आखिर ती श्रीमानले चाहिँ फोनबाट अत्यन्तै गाली बेइज्जती बोलेकै कारणले हो भनेर श्रीमतीले पनि कुरा राख्नुभएको छ। आखिर के रहेछ, अब श्रीमानसँग पनि हामी भिडियो कलबाट कुरा लिन्छौँ। फेरि अर्को भिडियोमा पक्कै पनि तपाईँलाई देखाउँछौँ। फलो गर्दै गर्नुहोला भिडियोलाई।